र धेरै सफाहरू गर्ने सबै जे होस्। सो यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको न्यू भ्लग न्यू डे र म चाहिँ यहीँ मात्रै बसेको बसेको गरेँ साथीहरू, किनभने अब हामी डुल्न जाने भनेको गेस्टहरू पनि खासै भएनन्, ए भए, त्यही भएर चाहिँ डुल्न के अरे कतै नगई नगई पनि म घर फर्किन पऱ्यो, त्यही भएर चाहिँ मलाई दुःख लागिरहेको छ साथीहरू। र हाम्रो सानोलाई देख्न सक्नुहुन्छ कस्तो चलिरहेको छ तिम्रो गर्लफ्रेन्डसँगको जिन्दगी। र अहिले चाहिँ म्याडमहरूले मेरो भ्लग हेर्नुहुन्छ, त्यही भएर म अलि लुकाउँछ सधैँ। र मैले चाहिँ यति धेरै एक्लैले यति धेरै भाँडा माझेँ साथीहरू, हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ डेन्जरै धेरै घाम लागिरहेको छ साथीहरू, घाम पनि बबाल तरिकाले लागेको छ। र यहाँ चाहिँ आनन्दले हाम्रो चाहिँ त्यो होटेल भयो, अनि यहाँ चाहिँ मजाले सबै गफ गरेर बस्ने ठाउँ छ। र यहाँ चाहिँ धेरै गुराँसहरू। हजुर
कति फोनमा बिजी हो आमा आमा।
फोनमा बिजी होइन कि मेरो काम हो फोनमै। अनि त्यही नै हो साथीहरू। र बाबा केही भन्नु छ कि मेरो भ्लगमा?
गोबर फालेर आएको छ त।
सुन्नुभयो नि साथीहरू। र आज चाहिँ म कुन बाटो जान्छु र कुन बाटो जान्न म हजुर देखाउँछु। र हिजो चाहिँ म मम्मीलाई पानी लैदिने भन्ने सोचेर चाहिँ उस गरेको थिएँ। र यहाँ चाहिँ यस्तो बोट छ साथीहरू, अनि यताबाट चाहिँ हाम्रो होटेल जाने बाटो भयो, यताबाट उस र यताबाट हाम्रो गाउँ र यताबाट चाहिँ के अरे यताबाट फरेस्ट क्याम्प भन्छन्। र म चाहिँ एउटा गुराँस टिप्न जान लागिरहेको छु साथीहरू, किनभने अब कतै डुल्न नगए पनि यहाँ चाहिँ म डुल्न ए बबाल छ, देख्न सक्नुहुन्छ हजुरहरूले गुराँस। र म चाहिँ एउटा गुराँस टिपेर देखाउँछु हजुरहरूलाई, किनभने कस्तो राम्रो छ हेर्न सक्नुहुन्छ। ए र मैले गुराँस पनि टिपिसकेँ साथीहरू। र यहाँ चाहिँ अब चाहिँ किनभने गाउँ त मलाई जान मन त थिएन, भाइहरूको एक्जाम पनि आयो, ए एक्जामको रिजल्ट पनि भोलि रहेछ। मैले आज म्याडमलाई फोन गरेको थिएँ, त्यही भएर। तर यो फुल चाहिँ टिप्नुहुन्न अरे साथीहरू, तर पनि कस्तो राम्रो छ कि, त्यही भएर पनि टिपम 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 लाग्छ जस्तो छ। र रमाइलो पनि छ यता। टुरुन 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 मन भए पनि राख्नु है। मन भए पनि राख्नु है। साथीहरू बबालै भइरह्यो। मन भए पनि मैले गुराँस पनि टिपेर पनि मिलाइसकेको छु सबै। र हाम्रो चाहिँ यहाँ अब एकदमै धेरै उसहरू के समिति के के गरेर चाहिँ यहाँ डेन्जर धेरै सफाहरू उस गर्ने सबै जे होस् मिलेकै हुन्छ। र गुराँसै देखाउन मन लाग्छ हौ साथीहरू मलाई चाहिँ हजुरहरूलाई। र यो चाहिँ हाम्रो होटेल भयो, यहाँ चाहिँ धेरै नै गेस्टहरू आएर बस्छन्। र त्यहाँ भयो होटेल। र आज चाहिँ म गाउँ जान्छु होला साथीहरू, किनभने अब मैले डुल्न जाने भन्थ्यो, सुड्डीहरूले मलाई कतै लोएनन्, त्यही भएर म गाउँ गएर नै। यहाँ पनि मैले यत्रो धेरै गुराँस टिपेर ल्याएर राखेको थिएँ साथीहरू, हेर्न सक्नुहुन्छ। कति बनाउने र मैले खाना, त्यस्तो खाना बनाएँ त है साथीहरू। र अब चाहिँ मैले डाइनिङ पनि सफा गरी भ्याएँ साथीहरू, अब कोठा सफा गर्न बाँकी छ। र कपाल भयो नि त। अब चाहिँ मैले कुन कुन कोठा सफा गर्नुपर्ने यिनीहरू कोठाहरू सबै सफा गरेर म हजुर। सो गाइज यहाँ चाहिँ चौरी झर्नालाई आएको छ, हेर्न सक्नुहुन्छ। ओ my God, सबभन्दा ठुलो खतरा रहेछ। उही
ए कति धेरै ठुलो।
गोठो गयो हाम्रो,
गोठो गएको। हो, त्यसले मलाई मार्न आएको हो, त्यो कालोले, त्यो कालोले।
ऊ खतरै हुँदो रहेछ त मम्मी यो त।
अझ अर्को हुलो आएन, यो छुट्टी नै आएको।
चौरी हेर्न मन लाग्यो भने गाइजहरू मारुति हिमाल आउन सक्नुहुन्छ र सुड्डीहरू सबैले त्यहाँबाट भ्लग बनाइ टिकटक बनाएर। सो गाइज म चाहिँ घरमा पनि हिँड्न लागिसकेर यिनीहरू यो भिखारीहरूले चाहिँ म यस्तो भाँडा माझेर जा भनिरहेको छु। यता हेर्न सक्नुहुन्छ यिनीहरू चाहिँ कहाँ गएको रहेछन् त्यहाँ कस्तो काम नपाएको छन् साथीहरू, देख्नुभयो नि। किनभने अब म चाहिँ के भएर ल हाँस्ने। अनि त्यहाँपछि तिमी जान्छौ कि जान्ने हौ? तिम्रो भोलि एक्जाम है। सो साथीहरू हामी सानोको चाहिँ भोलि एक्जाम हो, त्यही भएर ए रिजल्ट हो, त्यही भएर चाहिँ म यसको रिजल्ट हेर्न भए पनि जान पर्ने हुन्छ, त्यही भएर चाहिँ म डुल्न पनि खासै पाइनँ। र यहाँ के भने थाहा दिदी र रोक्ने तिनीहरूलाई नै गएर सोध्छ। दिदी तिमीले मलाई हिजो कति बेला जाम भन्थ्यौ उता भन त?
2 बजे।
अनि गयौ?
अलिक होइन,
अस्ति जाम भन्थ्यौ,
त्यतिखेर 5 बजे।
गयौ?
अलिक होइन।
तिमी गयौ?
आज त जाने हो,
म जान दिन जाने, म नजाम गाउँ,
आज त सन्चो भन क्या मलाई।
म नजाम,
त्यो त तेरो कुरा हो। भोलि यता रिजर्भ जाने गाडीमा गयो भने डाइरेक्ट पोखरा।
लुगा किराना पठाइदियो भन्छ है त। सो गाइस म चाहिँ आज जान्छु कि जान्न त्यो चाहिँ फिक्स छैन, किनभने होइन जान चाहिँ म जान्छु होला, किनभने अब यिनीहरूले नजा भने पनि मलाई चाहिँ भाँडा मात्र नपर्छ यहाँ बस्यो भने, त्यही भएर चाहिँ म जान्न साथीहरू। म चाहिँ होटेलबाट पनि हिँडिसकेर म आधा बाटोमा आइसकेँ, एउटा अङ्कलसँग आएको थिएँ, अङ्कलसँग। र मलाई एकदमै डर लाग्छ, केटा मान्छे भनेपछि मलाई एकदमै डर लाग्छ साथीहरू, त्यही भएर मैले भ्लग पनि बनाउन पाइनँ, एकदमै डराइराखेको थिएँ। त्यही भएर पनि एक्लै भएपछि बनाउँछु। यहाँ बिच बिचमा जङ्गल थियो, ठुलो मम्मीको छोरीलाई फोन गरेर मजाले बोलेँ गफ हान्दै। अनि त्यहाँपछि ए गाउँ पनि आइसक्यो साथीहरू, मलाई पसिना पसिना भएछ होला, थुत्रुमा पनि नराम्रो भएछ होला, किन यस्तो भन्छन् क्या मलाई। होइन आफ्नो प्रशंसा हेर्नु न खुट्टा कामेर आफ्नो प्रशंसा गर्न त खोजेँ होइन, दिदीहरूले के भन्नुहुन्छ भने मेरो भ्लग हेरेर किन हो र त भ्लगमा नराम्रो आउने रियलमा भन्दा भन्छन् क्या। होइन रियलमा अलिकति राम्रो नै रहेछ भन्ने लाग्छ त्यहाँपछि। र हाम्रो गाउँबाट फेरि छोरा पनि देखिन्छ कि बर्खामा खतरा हुन्छ र हाम्रो घर चाहिँ देखिएन कि ऊ त हो क्या हाम्रो घर, ऊ त बिच्चाको हो त, त्यही नै हो। र यहाँ चाहिँ मैले त्यो साडीहरू ल्याएको थिएँ नि त, अनि त्यो साडीहरू अनि यहाँ मैले ब्याग बोकेको छु। सो गाइस मैले चाहिँ भर्खर घरबाट गाउँबाट ए माथिबाट आएर मिसिनमा उस पिनिराखेको छु, मकैहरू पिनिराखेको छु। र मैले चाहिँ आज चाहिँ किरणलाई प्र्याङ्क हानेको छु साथीहरू। के प्र्याङ्क गरेको छु भने लेडिज प्रब्लम भएको भनेर प्र्याङ्क गरिरहेको छु, किनभने त्यसले मैले लेडिज प्रब्लम भएको छैन भन्यो भने चाहिँ त्यसले खानाहरू बनाउने, त्यही भएर चाहिँ मैले लेडिज प्रब्लम भएको भनिरहेको छु। र त्यसले सुन्छ कोठा चाहिँ यहाँ छ र मेरो ओठ चाहिँ एकदमै फुटेछ, गालाहरू पनि एकदमै फुटेछ। र त्यही नै हो साथीहरू, मैले चाहिँ मिसिनमा उसहरू पिन्दैछु, के अरे मकैहरू पिन्दैछु, त्यही भएर चाहिँ।
हाम्रो घरमा थुप्रै नै गफ हुँदैछ, हेर्न सक्नुहुन्छ। कृष्ण दाई कस्तो भइरहेछ दुई दिनको जिन्दगी? कृष्ण दाईले साथीहरू बडो टेन्सन परे जस्तो छ। र म चाहिँ आज गाउँ आएको र खतरा खतरा नै कुरा सुन्न पर्यो दिपेश दिनेशको कुराबाट। घर एकदमै फोहोर राखेर र यहाँ चाहिँ हाम्रो के मिटिङ हुँदैछ भन्नु त?
भोले बाबा, भोले बाबा, यसको यता देखाइन, भोले बाबालाई यसको तिमीलाई धेरै धेरै आशीर्वाद बाबा, अनि तिम्रो युट्युबमा धेरै सब्सक्राइब बढोस्।
बोल साथीहरू। र किरणको रुम चाहिँ हेर्न सक्नुहुन्छ, यति धेरै फोहोर छ कि यसले कहिल्यै सफा गर्दैन, कस्तो घरमा पर्ने यो भन्ने सोचिरहेको छु। र हाम्रो चाहिँ घरमा चाहिँ एकदमै धेरै फुलहरू फुलिरहेको छ कि साथीहरू, कस्तो कस्तो फुल फुलेछ नि। यहाँ अर्कै फुल र त्यहाँ अर्कै, बारीहरूमा पनि अर्कै फुलिरहेको छ र त्यहाँ पनि अर्कै फुलिरहेको छ र अर्को ठाउँमा पनि अर्कै फुलिरहेको छ। म हजुरहरूलाई देखाउन गइरहेको छु साथीहरू, हाम्रो घरमा चाहिँ राम्रो राम्रो फुलहरू फुल्छ र हेर्न सक्नुहुन्छ। अब यो यति राम्रो फुल टिप्नु र टिपेर टाउकोमा हाल्ने त होइन, त्यही भएर यहाँ पनि ए ओ my God, यो फुल त एकदमै धेरै फुल्दो रहेछ हौ साथीहरू। अनि यहाँ पनि छ, यहाँ पनि छ, अनि यहाँ पनि छ। र ऊ त्यहाँ चाहिँ हाम्रो भाइ बहिनीहरू खेलिरहेछन् र हाम्रो गाउँ चाहिँ धेरै नै उडाट लाग्दो भइरहेछ। र यो चाहिँ हाम्रो घर भयो साथीहरू। र म चाहिँ आज छिटछिटै बोलेर म स्ट्रङ गर्ल बन्न खोजिरहेको छु। र सरर हाम्रो गाउँहरू हेर्न सक्नुहुन्छ र त्यहाँ के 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 निस्किन्छ त्यो पनि निस्केन साथीहरू। र आजको दिन चाहिँ यत्तिकै गयो। म होटलबाट झर्दा झर्दा पनि अब मैले बाटोमा चाहिँ भ्लग बनाउँछु भन्थेँ, अनि किनभने एउटा अङ्कलसँग भेट भएको थियो, तर पनि मलाई एकदमै डर लाग्थ्यो केटाहरूदेखि, त्यही भएर चाहिँ पनि भ्लग बनाउन पाइनँ साथीहरू। सो गाइज, र आजको दिन चाहिँ नयाँ दिनको सुरुवात रहेको छ, किनभने हिजो त म एकदम माथि होटलबाट आएको थिएँ र रुवा खोकी अब खुट्टा पनि दुख्छ, त्यत्रो बाटो हिँडेर आएपछि हजुरहरूलाई पनि थाहा छ। र 4-5 घन्टाको बाटो अब त्यो एउटा दाइसँग आएको थिएँ, उफ्रिँदै उफ्रिँदै आएको थिएँ, त्यही भएर पनि मलाई आज चाहिँ जाने बेला म रेडी भइसकेको छु साथीहरू। जाने बेला चाहिँ मैले अब भ्लग स्टार्ट त गर्नै पऱ्यो, त्यही भएर चाहिँ त्यहाँ त्यस्तो लागिरहेको छु। अनि त्यही भएर चाहिँ मैले भ्लग स्टार्ट गरेर अनि हिँड्न पऱ्यो भन्छु। र आज पनि म कोठामा चाहिँ बसिनँ, म र सपना ठुलो मम्मी पनि आउनुभएछ नि, नत्र म र सपना मात्रै बस्थ्यौँ। र सपना आएछ अरे, सपना पनि छ। अनि त्यहाँपछि त्यही भएर म ह्याम्जामै बस्ने छु साथीहरू। ओए गाडी त प्याक भएर आउँछ त साथीहरू, गाडी चाहिँ प्याक भएर आएछ। र अब चाहिँ मैले बिहान उठेर भित्र बाहिर सफा गरेँ। अनि त्यहाँपछि आज चाहिँ के मन्दिरमा पूजा हो कि के हो भन्ने सुनेको थिएँ, त्यही भएर चाहिँ मैले घर सर कसे ससे लाएर पुसेँ। अनि केही भन्न चाहनुहुन्छ कि?
निन्द्रा लाग्छ।
यसलाई चाहिँ निन्द्रा लागेको छ साथीहरू। अब के भनौँ है, भनौँ भने भने जस्तो हुन्छ, नभनौँ भने अब भनेर कहिल्यै मानिएन नि, त्यही भएर पनि मैले केही भन्न चाहिनँ। र त्यही नै हो साथीहरू। अब चाहिँ म सिधै हरिचोक ह्याम्जा गएर नै भेट्ने छु। र तरकारी बारी हो नि त, हाम्रो मम्मीले तरकारी रोपेको तरकारी बारी बबाल छ। र ऊ त्यहाँ कस्तो फुलहरू छ, उहाँ नि कस्तो दामी दामी फुलहरू छ, उहाँ भैँसी राम्रो छ साथीहरू। सो गाइस हेर्न सक्नुहुन्छ, यस्तो बाटो जानुपर्छ है साथीहरू।
पैसा दिनु पर्यो।
सो गाइस अहिले चाहिँ हामीले लुम्रे पनि आइसकेको छौँ। र त्यो कच्ची बाटोमा चाहिँ मैले भ्लग बनाउन चाहिँ पाइनँ, किनभने मुनि समात्ने कि आफू समात्ने भए जस्तो भयो, त्यही भएर चाहिँ।
रे
आउँदैछन् गाइजहरू साथीहरू। र यसरी चाहिँ राखेको छ, तल राख्यो भने एकदमै। सो गाइज म चाहिँ पोखरा पनि ह्याम्जा पनि आइसकेर खानासाना खाएर रोफीलाई अनि कसै ससेर अलिअलि अलिअलि लाउँदै थियो, बिस्तारा पनि बनाएँ। र अब चाहिँ मेरो लुगाहरू चाहिँ मैले धेरै नै धुनु छ, त्यही भएर चाहिँ लुगा धुनुको लागि जकेट नि धुनु छ, यो पनि धुनु छ। अब चाहिँ हामी कता कता जाँदैछौँ त्यही भएर पनि हो। अनि के के धुनु छ भने अरू है यो चेन बिगारी रहेछ त हो साथीहरू। अनि थुप्रै हो साथीहरू लुगा धुनु। अनि ठुलो मम्मीहरू चाहिँ हुनुहुन्न, पनि धुनु पर्यो, यो पनि धुनु छ। आमा नि लुगा त धेरै नै धुनु रहेछ त हो मेरो त, यत्रो लुगा धुनु छ साथीहरू। अब चाहिँ मैले यो लुगा धोइसी नै यहाँ पनि छ, यहाँ चाहिँ के के छ के के छ, पैसा रहेछ है साथीहरू। सो गाइस अब चाहिँ म साबुन लिएर आउन पनि पर्ने हुन्छ। अनि यहाँ पनि क्या हो पैसा त, यहाँ पनि रहेछ, यहीँ राख्थ्यो। भोलि चाहिँ साबुन लिएर आउँछु। यो झोला पनि धुन पर्छ किनभने उता हामी। सो गाइस अब चाहिँ म यत्रो लुगा धुन्छु र बाल्टी पनि लिएर आउँछु। मैले फुल कजनमा फुल राखेको थियौँ र लुगाहरू थुप्रै नै धुन उता नै धुन्छु होला मैले चाहिँ। र हेर्नु न साथीहरू, यस्तरी ओठ फुटेको हो मेरो। यसरी ओठ फुटेको छ। र हिजो चाहिँ के भयो भने चाहिँ उता म मार्दी गएको थिएँ। मार्दी जाँदा चाहिँ मैले साडीहरू लाएर धेरै नै रिल्सहरू बनाएर, राम्रो राम्रो रिल्सहरू बनाएर उस गर्थेँ भने अब परिस्थिति अनुसार पनि हो र साथीहरू म एकदमै बिरामी के अब कति बिरामी हुँदो रहेछ भन्नु न होइन, एकदमै बिरामी भएको कारणले चाहिँ म जान पनि पाइनँ र एक त फुर्सद पनि भएको थिएन, गेस्टहरू धेरै नै आउनुभएको थियो, त्यही भएर चाहिँ त्यसको लागि म हजुरहरूसँग मनबाट नै क्षमा माग्न चाहन्छु। र आजको भ्लग चाहिँ के कस्तो लाग्यो, thanks watching my vlog. र नयाँ हुनुहुन्छ भने कमेन्ट गर्न नबिर्सिनु होला, नयाँ हुनुहुन्छ भने कमेन्ट गर्न नबिर्सिनु होला, पुरानो हुनुहुन्छ भने बेल आइकनमा थप अछाट्न नबिर्सिनु होला। सबैलाई बाई।